नमस्ते सबैजनालाई, स्वागत छ हाम्रो गाउँघरको भिडियोमा। आज पनि हामी तपाईँहरू सामु चाहिँ हाम्रै गाउँघरको रहन सहनका भिडियोहरू लिएर उपस्थित भइसकेका छौँ। आशा छ यो भिडियो तपाईँहरूले अन्तिमसम्म हेरेर मनोरञ्जन लिनुहुनेछ अनि हामीलाई साथ दिनुहुनेछ भन्ने मैले आशा अनि विश्वास लिएको छु। भिडियो हेर्दै जानु होला, भिडियोमा के कस्तो हुन्छ र म कता कता जान्छु, के के गर्छु, सबै कुरा चाहिँ हाम्रो भिडियोमा समावेश हुने नै छ। Let's stay tune है त। ओहो, नमस्कार।
ओहो नमस्कार। आज चाहिँ होइन विश्वकर्मा बाबाको पूजा हो होइन। हामी सम्पूर्ण होइन कलाकारहरू जस्तो अब होइन फलामको काम गर्ने मान्छे जस्तो म विश्वकर्मा, मेरो परिचय म विश्वकर्मा भोपाल विश्रामपुरबाट होइन। आज हाम्रो होइन सबैले विश्वकर्मा पूजा मनाउँछ होइन। सायद आज हामी सबै मिस्त्री हो, म पनि होइन। सबैले विश्वकर्मा पूजा मनाएर आज रमाइलो गरेर हिँडेको छौँ होइन। आज हजुर, आज सबैको छुट्टी हो।
ए, आज चाहिँ छुट्टी हो सबै? मिस्त्री काम गर्ने जति पनि त्यो फलामको काम गर्नेहरू छ उहाँहरूको चाहिँ खासमा छुट्टी हो आज।
हजुर, कलाकार र तिनीहरूलाई भनौँ न अब कालीगर कि के भन्छ नि, कलाकार एउटा जस्तो कारिगर होइन, जस्तो उनीहरू अब काम गर्ने मान्छेहरू चाहिँ अब के भन्छ होइन, त्यति नलेज थाहा छैन होइन।
कारिगर कि कलाकार?
तर सम्पूर्ण होइन फलामको काम गर्ने मान्छे जस्तो भयो मिस्त्री, ड्राइभर जस्तो अब गाडी बनाउने यताउति सम्पूर्णका लागि चाहिँ आज विश्वकर्मा भव्य तरिकाले मनाएको छ।
हजुर हजुर।
त्यसरी नै हामीले पनि अब आफ्नो पूजा गरेर भव्य तरिकाले मनाएर हिँडिरहेको छौँ होइन। हजुरहरू पनि विश्वकर्मा पूजा मनाउनु भएको होला होइन। सबैलाई होइन राम्ररी मनाउनुहोस् होइन, यही शुभकामना दिन्छु होइन। आज बाबालाई सबैले विश्वकर्मा बाबालाई चाहिँ नमस्कार गर्नुपर्छ होइन, एकदम तरिकाले होइन।
एकदम एकदम गजब।
बाबालाई सबैले पुज्नुहोस्। तपाईँहरूलाई होइन आइन्दादेखि बाबाले हरेक काम दिनुहुन्छ विश्वकर्मा बाबाले। जस्तो तपाईँले जुन सफलता पाउनु भएको छ नि त्यो सफलता पाउनुहुन्छ होइन। त्यही आशाले होइन आज राम्ररी काम गर्नुहोस् होइन, राम्ररी पूजा गर्नुहोस्, काम पाउनुहुन्छ यही भन्न चाहन्छु ल है।
है दामी यार। ल, अनि मनाइवरी पूजासुजा गरिवरी हिँडेको?
हजुर, आज हाम्रो सम्पूर्ण सबै दाजुभाइहरू सबैजना थियो होइन, एकै ठाउँमा बसेर होइन, एकै ठाउँमा बसेर विश्वकर्मा पूजालाई बाबालाई हामीले मनाइ, हामीले पनि मागी होइन, हामीलाई आइन्दादेखि अबको उसमा होइन हजुरले सहायता दिनुहोस्, काम दिलाइदिनुहोस् भनेर त्यही आशाले उहाँलाई राम्ररी पूजासुजा गरेर अहिले हिँडिरहेको छौँ होइन।
छ नि।
के छ, सबै राम्रै छ। आज मेरो नाम विशाल भुजेल।
अनि शुभ नाम भनिदिनु पऱ्यो।
अनि आज विश्वकर्मा पूजा। अब हामी कामदार, हामी काम गर्ने मान्छेहरूको लागि सबभन्दा ठुलो पर्व भनौँ होइन। एउटा आज काम गर्ने जति पनि सामानहरू हुन्छ आजलाई सबैलाई पूजा गरिन्छ विश्वकर्माको नाम लिएर।
है, धुइधाइ गरेर सरसफाइ गरेर होइन औजारहरूलाई है
हजुर, सबै त्यो औजारहरूलाई सबै धुइधाइ गरेर पूजा गरिन्छ।
सबै
परिचय दिनु पऱ्यो।
हजुर, म चाहिँ भन्नुपर्दाखेरि गाउँघरको होइन एउटा छडिया किरण लुङ्गेली मगर भनेर चिनिन्छ होइन।
ए
सबैको प्यारो जस्तो पनि लाग्छ, किनकि केही कुरोहरू केही कामहरू पर्दाखेरि पनि ए किरण भन्छ। खै मलाई चाहिँ आफैमा चाहिँ म छिटो छु जस्तो लाग्दैन होइन, महसुस पनि गर्दिनँ। तर पनि जसले पनि भन्ने चाहिँ मलाई चाहिँ किनकि ठुलो बनिनु मन लाग्दैन। अनि म किरण लुङ्गेली मगर होइन, आज विश्वकर्मा पूजाको दिन चट्ट साथीहरूसँग रमाएर बसेको छु। आज चाहिँ एकदम बिदा हो, कहीँ पनि गइँदैन।
ओहो है, ल राम्रोसँगले मनाउनु होइन, जे होस्
हजुर,
शुभ होस् होइन।
फलोस् फुलोस्, धेरै कुराहरूमा प्रगति होस् होइन
एकदम सही सही भाइले भनेको एकदम सही कुरो लाग्यो होइन।
है। ल, अनि के अरे हाम्रो अनि प्राविधिकजीको ठेकदार होइन तपाईँ त यार, अनि ठेकदार
आजको दिन होइन चट्ट विश्वकर्मा दिन बिदा। हजुर, ठेकदार त हो, तर प्रायः पुरै टेन्सनमा क्या विश्वकर्मा पूजाको दिन अब होइन एउटा ठेकदार स्वरूप एउटा होइन एउटा उसमा हो नि त। म पनि उहाँलाई सँगै काममा लान्छु होइन। उहाँलाई अहिले बोलाउँदा उहाँ बिच्किएर एकदम छड्के छड्के लाग्नुहुन्छ क्या।
ए
त्यो पाराले भएन नि त।
ठिक छ ठिक छ। होइन, अब काम पाओस् होइन, काम चाहिँ राम्रोसँग गर्न पाओस्, अनि त्यस पछाडि
हामीलाई त्यही उन्नति त्यही भन्ने चाहना छ,
प्रगति उन्नति
फलिफाप होस्, आम्दानी होस् है, त्यही हो।
आम्दानी होस्, यही बाबासँग यही गरेको छु विश्वकर्मा बाबासँग होइन, यही यो मागेको छु ईश्वरसँग होइन, अगाडि बढौँ होइन। अब यो वर्ष जस्तो जे सुकै यो महिना जस्तो भए पनि होइन अगाडिको महिनामा अगाडि बढ्ने चाहना छ होइन, त्यही आशा लिएर हिँडेको छु।
एकदम।
सबै बाहिर बसेको दिदीहरू बहिनीहरू या दाजुभाइहरू होइन, हाम्रो सबै सम्पूर्ण नेपाली दाजुभाइहरूलाई चाहिँ र दिदीहरूलाई चाहिँ मेरो मनदेखि नै आज विश्वकर्मा पूजाको दिन हार्दिक स्वागत गर्दछु होइन।
भेनाजु अब
है।
हार्दिक स्वागत।
जहाँ भए पनि मनाउनु होला यो चिजहरू चाहिँ भन्ने म त्यो।
ओहो, हाम्रो नानी बाबुहरू पनि यहाँ बसिरहेको रहेछ। हेलो गरिदिनु पऱ्यो नि त, खोइ त। ओहो, के छ हालखबर अनि?
ठिक छ।
ओहो, ल ए आफ्नो आफ्नो नाम भनिदिनु पऱ्यो।
मेरो नाम रश्मि मगर।
अनि अनि
मेरो नाम सम्झना मिजार। मेरो नाम समीक्षा भुजेल।
ल के छ त नि हालखबर?
ठिकै छ।
अनि आज के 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 गरे त आज?
आज उहाँ माथि पूजा थियो, खाएर आएको प्रसादी।
हो?
यत्रो।
ए अनि के, अनि आज रमाइलो पनि हुन्छ,
हुन्छ।
यो नाचगान पनि हुन्छ?
हुन्छ राति।
ल ल ल, अनि अरू के भन्नु मन लाग्छ?
छैन।
ल अब लाइक गरिदिनु पऱ्यो, कमेन्ट गरिदिनु पऱ्यो भन्नु पऱ्यो,
लाइक गरिदिनु, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला सबैलाई।
सब्सक्राइब। एकदम। ल धेरै धेरै धन्यवाद नानीहरूलाई पनि है त। ल नानीहरूलाई पनि धेरै धेरै धन्यवाद। खुसी हुनु सधैँ, हाँसी खुसी रमाइलो गर्नु है त। ल त अनि काका सन्चै हुनुहुन्छ?
सन्चै छु। आज विश्वकर्मा पूजाको दिन दिदीबहिनी दाजुभाइ सम्पूर्ण मानिराखेको छ।
ओहो हजुर,
प्रसाद मेरो त अब केही पनि छैन, अरू अरूको भरमा भर परिराखेको छु।
तपाईँले पनि मनाउनु भयो? ए हजुर,
त्यस हुनाले अहिलेसम्म खाएको पनि छैन प्रसादी, अब खान जाने भन्दैछु।
ए ठिक छ। ए ल ल हुन्छ, खानु है त। ल ल। ओ कमलेश, के छ हालखबर? अनि सन्चै छ?
एकदम ठिक छ होइन, एकदम।
कस्तो भइरहेछ त आजको दिनहरू?
आजको दिन भन्दाखेरि चाहिँ आज
सुरुमा कमलेशले आफ्नो परिचय चाहिँ दिनु पऱ्यो ल।
मेरो नाम चाहिँ कमलेश कुमार शाह होइन। म चाहिँ मिथिला नगरपालिका वाडा नम्बर 5 मा चाहिँ मेरो घर छ होइन। म चाहिँ अहिले अध्ययनरत भनेको मोडल मल्टिपल कलेज जनकपुर धाम होइन। बिबिएस थर्ड इयरमा चाहिँ मेरो रनिङै छ भन्नु पऱ्यो होइन, निरन्तर चलिरहेको छ होइन। म चाहिँ एउटा म्यानेजमेन्टको विद्यार्थी होइन, र म्यानेजमेन्टको विद्यार्थी भए तापनि मलाई चाहिँ अलिक समाजप्रतिको चाहिँ सामाजिक कामहरूमा चाहिँ यसो ध्यान चाहिँ दिने गरिन्छ होइन।
ओहो, ए ए ल ठिक छ। अनि यो हाम्रो भिडियोहरू कस्तो लाग्छ, भ्लगहरू प्रायः गरी गाउँघरको हामीले बनाइरहेको हुन्छ, कमलेशलाई चाहिँ कस्तो लाग्छ अलिकति बताइदिनु पऱ्यो।
यो मलाई गाउँघरको भ्लग हाल्दा चाहिँ एकदम साह्रै खुसी लाग्छ। किन भन्दा मान्छेले आफ्नो गाउँको हालत होइन, व्यक्तिको हालत लुकाउन चाहन्छ, तर हामीले किन लुकाउने, मेरो गाउँमा यस्तो छ भनेर हामी सबैलाई देखाउन होइन, त्यो भनेको राम्रो हो।
त्यही त, कतिजना अब यो यसमा चाहिँ फेरि कतिजना दुखी पनि हुनुहुन्छ, मेरो नदेखाइदिए भए हुन्थ्यो, हाम्रो भिडियो नखिचिदिए भए हुन्थ्यो भनेर कतिजनालाई चाहिँ फेरि रिस पनि उठिरहेको हुन्छ यस्तो विषयमा चाहिँ। यो विषयमा चाहिँ के भन्न चाहन्छ कमलेशले?
होइन, त्यो रिस उठ्ने कुरो भनेको उनीहरूको होइन पर्सनल मेटर हुन्छ क्या। तिनीहरू अब नबुझ्ने व्यक्ति हो, बुझ्ने व्यक्तिले त्यसरी रिसाउने नै होइन। उनीहरूलाई पनि थाहा हुन्छ नि त, ल मेरो गाउँ चाहिँ यति पछाडि परिएको छ, यो भिडियोले गरेर काहीँ होइन केही आइदिइहाल्यो भने चट्ट होइन केही त विकास होला भन्ने कुरोहरू यही भिडियो मार्फत नै जाने हो। किनभने यो सामाजिक सञ्जालमा गएपछि मान्छे एउटाले होइन लाखौँले हेर्ने गर्छ, अनि त्यहाँबाट लाखौँले हेरेपछि कोही न कोहीको त ध्यान त पुग्ला एक न एक दिन भन्ने चाहिँ मेरो विश्वास लाग्छ होइन।
एकदम राम्रो राम्रो विचार कमलेशको। अहिले म गाउँघर घुम्दै हिँडिरहेको छु, देखिराख्नु भएको छ हाम्रो गाउँघरको अवस्था। ओहो, अनि के हो यार, अनि खोइ त अनि आमामा।
उता ऊ माइलाले पनि त्यहाँ सुभाषले लिइरहेछ। ओइ त्यो ऊ प्रसाद धेरै, प्रसाद त्यहाँ छ धेरै, अलिक ल।
कता हो सुभाष, कता हो अनि? आमा, होइन यहाँ अलिकति सेवन गरौँ न यार। अनि
ए गर्नु मलाई युट्युबमा लाग्छ।
ल आजको दिनचर्या चाहिँ जे होस् साथीभाइहरूसँग गाउँघर घुम्दै रमाइलो गर्दै बितिरहेछ, एकदमै आनन्द भइरहेछ है, कस्तो आनन्दै भइरहेछ नि।
पुरै आनन्द भइरह।
ल शीतल पनि छ, हावा पनि मस्त चलेको छ आज, अनि घाम पनि लागिरहेछ लाग्न चाहिँ है। मौसमको बारेमा कुराकानी गर्नुपर्दा चट्ट यहाँ आँपको छारीमा बसेर हजुरहरू सामु चाहिँ यसरी ठ्याक्कसँगले भिडियोमा बोल्न पाउँदाखेरिको मजा छुट्टै छ। के ल्याएको नि?
अचार हो, अचार।
ओहो, के आँपको?
आँपको
अनि के यो खानासँग खाने हो?
खानासँग त खानु ल्याएको हो।
ल ल ठिक छ। खाना खाएको छैन?
छैन, अब खाने हो खाना।
ए ल ल खाना खाऊ त। ओहो, यहाँ त गुलाबको फुल देख्न सक्नुहुन्छ है, क्या गजब। मैले खाएँ नि यार। अँ ल ल ल, गुलाबको फुल कस्तो दामी, गजब लाग्यो यार यो फुल त। ल हजुर, गाउँघरमा यस्तै हो, आफन्त साथीभाइ इष्टमित्र सबैसँग चाहिँ यसो भलाकुसारी गर्दै जे होस् रमाइलो वातावरण छ। हाम्रो गाउँघरमा हजुरहरूलाई स्वागत छ है त। ल प्राविधिकजी त, ल ओ प्राविधिकजी के हो यार अनि तपाईँलाई त? सर लिनुहोस् माइक्रोफोन यहाँ, अब यसो अलिकति हामीलाई भलाकुसारीमा साथ दिनुहोस्। के छ सर खबर?
ए ठिकै छ।
आमा, अलिक शीतलमा बस्नु भएको छ आज त, के साह्रै घाम
धेरै गर्मी भएछ, त्यही भएर शीतलमा बसेको।
अनि कस्तो लाग्छ त सरलाई आज?
कस्तो लाग्नु र अब जे गरे पनि जति गरे पनि जे दियो बाहिरै भन्छ, लास्टमा त्यस्तै हो।
हजुरहरूलाई हाम्रो गाउँघरको भिडियो कस्तो लाग्यो है? हाम्रो गाउँघरको रहनसहन, लवाई खुवाई अनि हाम्रो गाउँघरको साथीभाइ, गाउँघरका मान्छेहरू लगायतका सबै कुराहरू हाम्रो भिडियो मार्फत तपाईँहरूलाई देखाउने प्रयास गरेको थिएँ। आजको भिडियो अवश्य पनि तपाईँले मन पराइदिनु भयो होला भन्ने मैले विश्वास लिएको छु। एक लाइक गरिदिनु होला मनैदेखि र मनमा लागेको प्रतिक्रिया चाहिँ कमेन्टमा गरिदिनु होला। त्यसै गरी च्यानलमा नयाँ हुनुहुन्छ भने चाहिँ सब्सक्राइब गरेर मलाई सपोर्ट गरिदिनु होला भन्दै फेरि भेट्नेछौँ हामी अर्को भिडियोमा।